चाहेर अलिकति पर्लोपाले यो प्रगतिशील लोकतान्त्रिक पार्टी जनार्दन शर्मा, बाबुराम भट्टराईहरूले चाहिँ फरक तरिकाले जानुपर्छ भनेर कन्भिन्स भएपछि म यतातिर आएको।
हजुर, अब यति धेरै राजनीतिक चेत भएको महिलाहरू कति धेरै हुनुहुन्छ हाम्रोमा होइन? महिलाको मतदाताको सङ्ख्या पुरुषको भन्दा अझ बढी होला, तर महिला उम्मेदवारको सङ्ख्या हेर्दा हातमा गन्दाखेरि हातमै अट्ने हुनुहुन्छ होइन? महिला उम्मेदवारी यति धेरै कम किन भयो होला जस्तो लाग्छ हजुरलाई?
मलाई यो महिलाको विषयमा हामीले धेरै, म अलिकति महिलावादी पनि मान्छे भएको भएर अलि मैले लेखी पनि रहेको छु, यो निर्वाचन केन्द्रित भएर स्ट्याटसहरू आफ्नो विचारहरू प्रस्तुत पनि गरिराखेको छु।
हजुर, यतिसम्म कति अब जस्तो समानुपातिक भनेको चाहिँ पिछडिएका जसको आवाज पुग्दैन उसलाई समानुपातिकमा ल्याउने संरचना हो होइन? तर त्यहाँ चाहिँ फेरि महिलाहरूलाई चाहिँ जो बोल्न सक्छ, जसले आफ्नो आवाज उठाउन सक्छ, ती महिलाहरूलाई चाहिँ समानुपातिकमा राखिएको पनि देखिन्छ। यसरी झट्ट हेर्दाखेरि दलले नै चाहेर त्यो महिलालाई समानुपातिकमा राख्न खोजेको हो कि जस्तो पनि देखिन्छ होइन?
समानुपातिकको त्यही यो अहिले त झन् लोकतन्त्र समावेशी समानुपातिक विषय जसरी हामीले हिजो विभिन्न आन्दोलनमा लडेर यो व्यवस्था ल्याउनुमा, यो हामीले 33% सुनिश्चित गर्नुमा चाहिँ यत्तिकै आएको कुरा चाहिँ होइन। यो एकदमै ठुलो समूहले, एकदम ठुलो मासले बलिदान त्याग गरेर आएको व्यवस्था हो। यो अवस्थासम्म आइपुग्दाखेरि चाहिँ अब यो निर्वाचनमा हेर्दा चाहिँ म झनै छक्क परिरहेको अवस्था छ। समावेशीको आधारमा या चाहिँ समानुपातिकको लिस्टमा नाम हेर्ने हो भने अझ गजब आफूलाई नयाँ भन्नेहरूले त झनै धज्जी उडाएको अवस्था छ। पुरानो भन्नेहरूमा पनि आफन्तहरू चाहिँ धेरै समानुपातिक लिस्टमा परेको अवस्था देखिन्छ। त्यो चाहिँ एकदमै गलत भइरहेको छ जस्तो मलाई लाग्छ। यो गर्नुभन्दा त बरु समानुपातिक नभए हुन्थ्यो, किनभने ती तल जसको लागि हामीले समानुपातिक व्यवस्था हामीले जसको लागि राखेका हौँ तिनले पाउँदैनन्। यो धनाढ्यहरूले या जसको पहुँच छ, जो सुटेट बुटेट भएर हिँड्छ उसैले पाउँछ भने त यसको अर्थ के त? ती त साँच्चीकै आफै चुनाव लड्न सक्ने, आर्थिक हिसाबले, नैतिक हिसाबले, सामाजिक हिसाबले, सबै हिसाबले चुनाव लड्न सक्ने मान्छे, फिल्डमा जान सक्ने मान्छे, प्रतिस्पर्धा गर्न सक्ने मान्छेहरूले नै समानुपातिक ओकट्ने हो भने तल जसलाई हामीले छुट्याएको हो, जो वर्गले पाउनुपर्ने हो त्यसले नपाउने हो भने त यसको अर्थ छैन। यसकारण यसलाई चाहिँ हामीले बहसमा लैजानुपर्छ जस्तो मलाई लाग्छ। अनि जान चाहने मान्छेहरूले पनि आफूले आफूलाई प्रश्न गर्नुपर्छ, म यो ठाउँमा सही छु? पदको लागि लोभ नगर्नुहोस्। म भन्न चाहन्छु कि जो समानुपातिकमा गइराख्नु भएको छ लोभ नगर्नुहोस्, त्यसको मर्म के हो त्यो मर्म बुझ्नुपर्छ भन्ने मेरो बुझाइ हो र समग्र सबैको बुझाइ पनि त्यही हुनसक्छ। यसकारण हामीलाई जसरी पदको लोभ छ या चाहिँ राजनीतिक दलहरूलाई पनि यसलाई दिएन भने केही गुम्छ भन्ने डर छ। त्यो मैले केही भनेको अर्थ बुझ्नुभयो होला, केही गुम्छ भन्ने डर छ। यसबाट मुक्त हुनुपर्छ। यसबाट मुक्त भएनौँ भने हामीलाई पछाडि आउने पिँढीले या तल जो समुदायको लागि जसको लागि हामीले समानुपातिक भनेर छुट्याएका छौँ तिनले हामीलाई धिक्कार्छन्, श्राप लाग्छ भन्न चाहन्छु।
हजुर, अब जस्तो यो अब हजुर पनि महिला हुनुहुन्छ, जुन क्षेत्रबाट आवाज बोकेर यहाँ आइपुग्नु भएको छ होइन, त्यहाँको महिलाको अवस्था कस्तो छ विचार गर्नुभएको छ?
हेरेको छु।
हजुर, अब अहिलेको जुन चुनावी सरकार छ, धेरै जसो मन्त्रीहरूले त राजीनामा दिएर चुनावको तयारी गरिरहनु भएको छ होइन? यो अहिले चुनावी सरकारले जुन कामहरू गरिरहेको छ, यो गतिविधि भइरहेको छ, त्यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ?
एक नम्बरमा त अब यो जेनजी आन्दोलनपछि जो सरकार बन्यो यो आपतकालीन सरकारै बनेको हो। यो सरकारमा सुशीला कार्की अहिले प्रधानमन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा मन्त्रीमण्डल बने। अब मलाई चाहिँ अहिले गजब लागिरहेको, अहिले 4-5 जना जो मन्त्रीहरूले राजीनामा दिँदै जसरी चुनावमा होमिनुभयो, उहाँहरूलाई मेरो प्रश्न छ, मैले फेसबुकमा पनि लेखेको छु, तपाईँहरू आफ्नो दायित्वबाट भाग्नुभयो, तपाईँहरू आफ्नो दायित्वबाट यसरी भाग्नुभयो, तपाईँलाई यो सरकार निर्वाचनको लागि बनेको हो भन्ने थाहा भएर तपाईँ मन्त्री हुनुभएको हो नि त।
यो निर्वाचन सम्पन्न गर्ने दायित्व तपाईँको थियो, तपाईँहरूको थियो, तपाईँ लगायत सबै राजनीतिक दलको थियो। मुख्य दायित्व चाहिँ आज सरकारमा भएको मान्छेको थियो। आज कुलमान घिसिङ, आज जगदीश खरेल, आज चाहिँ तपाईँको हाम्रो जेनजी मन्त्री भनेर हामीले बब्लु गुप्ता, हाम्रो महावीर पुन जो हुनुहुन्थ्यो, उहाँहरूले यस्तो समयमा सरकार छोड्नुभयो। उहाँहरू जति लोभी पापी, मलाई लाग्छ उहाँहरूलाई जनताले त चिन्नुहुन्छ, मतदान गर्नु होला नगर्नु होला त्यो त अब फैसलाले जनताले अब फागुन 21 गतेपछि हामीले देखाउँला।
हजुर, अब हामी चाहिँ यो चुनावको के सँगै रिलेटेड भएर कुरा गर्छौँ होइन, अब के हो के यस्तो
झऱ्यो यति बेलै किन झऱ्यो?
होइन, यो सामान जान लाग्छ। ल कुरा गर्नु तपाईँ।
महिला समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ, त्यही भएर मैले अलिकति कनेक्सन गर्न खोजेँ होइन। अहिले चाहिँ अब आसन्न निर्वाचनकै तयारीको रूपमा चाहिँ हजुर कसरी तयारी गरिरहनु भएको छ?
हामी प्रगतिशील लोकतान्त्रिक पार्टी यो जेनजी विद्रोहपछि नेपालमा यथास्थितिवादी राजनीतिक दलहरूले परिवर्तनको पक्षमा आवाज लिखित रूपमा उठाए पनि कार्यान्वयन गर्ने व्यवहारिक रूपमा उठाउन सकेनन् र जेनजी विद्रोह भयो। जेनजी विद्रोह चाहिँ किन भयो भन्दा पुराना दलहरूको व्यथिति र विसङ्गतिका विरुद्ध, भ्रष्टाचारको विरुद्ध भएका कारणले अब यही पुराना दलबाट नेपाललाई समृद्ध बनाउने, देश चाहिँ हामीले सोचे जस्तो, युवा पुस्ताले चाहे जस्तो, अझ भनौँ नेपालीले चाहे जस्तो बन्न सक्दैन। यसकारण नेपाली माटोमा बनेको नेपालीले नै राजनीति गर्ने या नेपालीको मनोभावनालाई उजागर गर्ने भन्ने हिसाबले फरक विचारसहितको विकल्प भनेर हामीले हाम्रो राजनीतिक दलको मूल्य नारा, मुख्य नारा राखेका छौँ। यसकारण प्रगतिशील लोकतान्त्रिक पार्टी चाहिँ विचारसहितको विकल्पमा उभिन्छ भनेर हामीले यो दल निर्माण गरेका हौँ। हामीले छोटो समयमा हामीले दल गठन चाहिँ विभिन्न हिजो बाबुराम तत्कालीन नयाँ शक्ति, हाम्रो जनार्दन शर्मा र सन्तोष परियार लगायत विभिन्न समूहहरू मिलेर हामीले प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गऱ्यौँ या एकता गऱ्यौँ। त्यसपछि हाम्रो त एकदमै चुनाव हामीले पार्टी गठन गर्नु र चुनाव चाहिँ एकदम नजिक नजिकै भयो। यसकारण हाम्रो खास हामीले दल निर्माण गर्नु भनेको चुनावमा जाने हाम्रो उद्देश्य थिएन तत्कालीन समयमा र अहिले नै चुनाव घोषणा होला भन्ने अवस्था पनि थिएन। यसकारण हामीलाई चाहिँ अलि रस रस नै भयो। हाम्रो र दल चाहिँ 10-15 वर्षपछि यो देशमा कस्ता खालका कार्यक्रमहरू गर्न सकिन्छ, देश निर्माण गर्नलाई कस्ता कस्ता कार्यक्रमहरू बनाउन सकिन्छ भनेर हामीले 10-15 वर्षका योजनाहरू, गरिबी निवारणमा कसरी काम गर्न सकिन्छ, आर्थिक समृद्धिमा कसरी काम गर्न सकिन्छ, युवाहरूलाई रोजगार कसरी दिन सकिन्छ, होइन, यहाँका पूर्वाधार निर्माणका कुराहरूलाई अझै कसरी भव्य र सभ्य बनाउन सकिन्छ भनेर हाम्रो 10-15 वर्षको प्लान थियो। तर तत्समयमै अब हामी त नेपालको संविधान मान्ने, लोकतन्त्र मान्ने, गणतन्त्र मान्ने, अझ भनौँ यो सङ्घीयतालाई मान्ने हुँदा निर्वाचन पनि हामीले स्वाभाविक रूपमा चाहिँ स्वीकार्नुपर्ने हुँदा हामी रस रसमै थियौँ। यद्यपि पनि प्रगतिशील लोकतान्त्रिक पार्टीले 165 निर्वाचन क्षेत्रमध्ये 92 निर्वाचन क्षेत्रमा चाहिँ हामीले उम्मेदवार उठाएका छौँ या चाहिँ हाम्रो उम्मेदवारलाई प्रतिनिधिमूलक रूपमा हामीले पठाएका छौँ जनता सामु।
हजुर, 92 जना भन्नुभयो है।
हजुर,
हजुर, अब यो यति छोटो समयमा पार्टीको पुनर्गठन गरेर अनि चुनावमा होमिँदाखेरि चाहिँ कस्तो कस्तो चुनौतीहरू चाहिँ बेहोरिरहनु भएको छ?
चुनौती त हामीसँग मान्छेहरू आकर्षित त छन्, किनभने हामीले नयाँ नयाँ भन्दै गर्दा विचारमा नयाँ भएको हाम्रो दल हो। हामीसँग बाबुराम भट्टराई जस्तो विचारक, त्यसपछि जनार्दन शर्मा जस्तो एउटा आफूलाई प्रमाणित गर्नुभएको लिडर, हिजो विद्युत प्राधिकरणमा हुँदा या चाहिँ ऊर्जा मन्त्री हुँदा उहाँले लोडसेडिङ मुक्त गर्नलाई भूमिका खेल्नुभएको हामी सबै नेपालीलाई थाहा नै छ। उहाँ जस्तो एकदम कुशल सङ्गठक व्यवस्थापक मान्छे हामीसँग हुनुहुन्छ भनेपछि साँच्चीकै यो दल वैकल्पिक शक्तिको रूपमा स्थापित हुन्छ भनेर मान्छेहरूले हामीलाई विश्वास त गरिराख्नु भएको हो, धेरै मान्छेहरू आइराख्नु भएको हो। तर पनि चुनाव भन्ने कुरा चाहिँ अहिले कस्तो भइरहेछ भने मास देख्दा मात्रै चुनाव जितिन्छ भन्ने भ्रम चाहिँ नेपाली समुदायमा भएको हुँदाखेरि हामीसँग ठुलो ठुलो मास चाहिँ छैन, तर देश निर्माण गर्ने राम्रा राम्रा योजनाहरू, चाहिँ हामीसँग भएको हुँदाखेरि अलिअलि चुनौती त भयो, तर समग्रमा हामीले सोचेभन्दा राम्रो परिणाम निकाल्ने गरी हामीले तयारी गरिराखेका छौँ।
हजुर, अब यो निर्वाचनकै क्रममा चाहिँ जुन उम्मेदवारी दर्ता गर्ने, मनोनयन दर्ता गर्ने क्रममा चाहिँ अब यो समावेशितालाई चाहिँ कतिको ख्याल गरिएको छ त प्रलोपाले?
प्रगतिशील लोकतान्त्रिक पार्टीको पार्टीभित्रको संरचना पनि हाम्रो समावेशी नै छ। यसो हेर्ने हो भने हाम्रो अध्यक्ष परिषदमा हाम्रो 5 जना हुनुहुन्छ। 5 जनामा हामीले मधेसीदेखि दलितदेखि महिला प्रतिनिधित्व हुने गरी भनेको हाम्रो पार्टी संरचनामा पनि हामीले समावेशितालाई ध्यान दिएका छौँ भने यता त उम्मेदवारको हिसाबले त झनै बढी हामीले चाहिँ ध्यान दिनुपर्ने हामीलाई चुनौती पनि थियो र हामीले हाम्रो घोषणापत्रमा या हाम्रो दस्तावेजमा हाम्रो पार्टीको मुख्य कुरा नै समावेशिता र सहअस्तित्वको कुरा हाम्रो मुख्य मर्म भएको हुनाले यता थियो। हामीले सकेसम्म अरू पार्टीको तुलनामा म यो के ग्यारेन्टी गरेर भन्न सक्छु भने अरू पार्टीको तुलनामा हाम्रो समावेशिता एकदमै सही छ, नेपालको संविधान अनुरूप छ भन्ने म भन्न चाहन्छु, छ पनि।
हजुर, महिला उम्मेदवार चाहिँ कतिजना हुनुहुन्छ?
हाम्रो महिला उम्मेदवार प्रत्यक्षमा हामीले एकदमै धेरै तयारी त गरेको हो, तर पछिल्लो समयमा विभिन्न प्राविधिक कारणवश हामीले सोचे जस्तो धेरै महिला उम्मेदवारी चाहिँ दिन सकेनौँ। यद्यपि पनि हाम्रो महिला उम्मेदवारी टेन्टेटिभ 6-7 जना चाहिँ महिला उम्मेदवारहरू हुनुहुन्छ।
हजुर, अब यो समुदायमा जाँदै हुनुहुन्छ, जनतामा जाँदै हुनुहुन्छ होइन, खास गरी मुख्य एजेन्डाहरू चाहिँ के के हुन्?
हाम्रो पार्टीको मुख्य एजेन्डा भनेको अहिले चाहिँ राज्यमा सुशासन, अहिले जो 84को निर्वाचन 82मा आउनु भनेको चाहिँ यो राज्य सही तरिकाले चलेको छैन, सरकारमा गएर पनि लोभी पापीहरूको सरकार बन्यो र आफूलाई नेताहरूले ठुला ठुला भाषणमा चाहिँ आफूलाई उभ्याउने तर वास्तविक कार्यान्वयन गर्ने बेलामा चाहिँ प्रमाणित नगर्ने, भ्रष्टाचारमा लिप्त हुने, लोभ पाप गर्ने र अझ भनौँ आफ्नो व्यक्तिगत हित र पार्टीको हितको लागि मात्रै सोच्ने, समुदायका हितका लागि नसोच्ने, राज्यको हितको लागि नसोच्ने, जनताको लागि नसोच्ने समग्रमा देखिन्छ। यसकारण प्रलोपाले चाहिँ सबैभन्दा पहिला जेनजी आन्दोलनमा जे जे मागहरू, चारवटा मागहरू छ, ती मागहरूलाई सहर्ष स्वीकार्दै यी मागहरू चाहिँ पुरा गर्नुपर्छ भनेर हामीले त्यसलाई एजेन्डाको रूपमा लगेका छौँ। र अर्को चाहिँ हाम्रो एजेन्डा भनेको मुख्यतया अब युवा रोजगारको विषयलाई हामीले प्राथमिकतामा राखेका छौँ र गरिबी निवारण चाहिँ हाम्रो अर्को एजेन्डाको रूपमा चाहिँ स्थापित गर्न खोजेका छौँ। र आर्थिक समृद्धिको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले अब पर्यटनलाई कसरी अलिकति नयाँ तरिकाले उचाइमा लान सकिन्छ, हाम्रो त पर्यटकीय हिसाबले प्रचुर सम्भावना भएको मुलुक पनि हो। यसका अर्को चाहिँ हाम्रो हिजो हाम्रो लिडरसिप पनि ऊर्जा मन्त्रालयमा काम गर्दै गर्दाखेरि चाहिँ यो जलस्रोतमा अलि बढी काम गरिराख्नु भएको भएर हाम्रो यो हाइड्रोमा अलिकति बढी कसरी यसलाई सबैभन्दा धेरै के अरे विद्युत उत्पादन गरेर बिक्री वितरण गरेर जान सकिन्छ भन्ने कुराहरू मुख्यतया। र अर्को चाहिँ शिक्षालाई कसरी वैज्ञानिक बनाउन सकिन्छ र अर्को व्यवहारिक शिक्षालाई कसरी जोड दिने, डिग्री लिएका मान्छेहरू घरमा सिरानीमा चाहिँ सर्टिफिकेट हालेर सुतिराख्नु परेको स्थिति छ। यी कुराहरू ठुला ठुला एजेन्डा हामीसँग छैनन्। जनतालाई छुने, जनता कहाँ जाने, साँच्चीकै वास्तविक व्यवहार त उतार्न सक्ने एजेन्डाहरू हामीले बोकेर हिँडेका छौँ।
हजुर, अब त लामो समय नेपाली कम्युनिस्ट पार्टी जुन अहिले यहाँभन्दा अगाडि नेकपा माओवादीबाट चिनिन्थ्यो होइन, त्यसमा आबद्ध भएर लामो समय काम पनि गरिरहनु भएको थियो हजुरले होइन। नेकपा माओवादीबाट छुट्टिएर अहिले चाहिँ यता यो जरुरी थियो हजुरलाई?
मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने चाहिँ तत्कालीन नेकपा माओवादी केन्द्रभित्र पनि सबैभन्दा विद्रोहको आवाज कसैको हुन्थ्यो भने मेरो नै थियो। तपाईँलाई भन्दा किन थियो भन्दा त्यो हिजो सुनिँदैन थियो एउटा विषय भयो, आवाज बाहिर आएन एउटा विषय भयो। हिजो कमिटी प्रणालीमा काम गरेको मान्छे हुँदा कमिटीभित्र सबैभन्दा धेरै म विद्रोह गर्ने या चाहिँ विधिसँग ढङ्गले पार्टी चलेन, हामीले जनताको काम गर्न सकेनौँ। हिजो 64-65मा हाम्रो पार्टी चाहिँ त्यत्रो पार्टी आज कमजोर भएर यति सानो स्थितिमा 32 सिटमा खुम्चिनु परेको छ। किन त भन्दा हामीलाई जनताले पत्याएनन्। किन पत्याएनन् भन्दा हामी जनता कहाँ जान सकेनौँ, जनताको काम गरेनौँ, हामी भ्रष्टाचारमा लिप्त भयौँ, हामी चाहिँ विधिसँग चलेनौँ, पार्टी सानसानो हुँदै गयो, हामी घरि कहाँ टाँसिनुपर्ने घरि कहाँ टाँसिनुपर्ने यो अवस्था छैन। मैले त तपाईँलाई विशेष गरी भन्दा विद्यार्थी सङ्गठनमा काम गरेको हो। विद्यार्थी सङ्गठन पनि विद्यार्थी जस्तो भएन, हामी पार्टीको झोले मात्रै भयौँ, प्रचण्डले जे गर्नुहुन्छ त्यसको सेयर मात्रै गर्नुपर्ने स्थिति भयो, विद्यार्थीको कामकाज अर्को हो भनेर हरेक बैठक, हरेक कमिटी, हरेक ठाउँमा चाहिँ मैले कुरा उठाइराखेको हो। साँच्चीकै भन्दा म चाहिँ परिवर्तनै चाहन्थेँ। यथास्थितिमा हामीले जुन तरिकाले राजनीति गरिराखेका छौँ, जुन तरिकाले जनतालाई हामीले झुक्काइराखेका छौँ, यद्यपि पनि चुनाव आउँदा चाहिँ ठुला ठुला कुरा गर्ने, तर अरू बेलामा हामी जनता कहाँ नजाने, क्याफे रेस्टुरेन्टमा बसेर चिया खाने, त्यहीँ बसेर हामीले चाहिँ कुरा गर्ने जो स्थिति थियो त्यो स्थिति मलाई मन परिराखेको थिएन। अब जब नेपाल तत्कालीन माओवादी केन्द्रले यो समाजवादी लगायत विभिन्न घटकसँग चाहिँ गठबन्धन के अरे पार्टी एकता गर्ने जो भन्यो, त्यति बेला मलाई लाग्यो यो पार्टी हिजो प्रचण्डले जसरी जे मुद्दा लिएर पार्टी हामीले चाहिँ 10 वर्ष जनआन्दोलनमा सहभागी भयौँ, त्यो अब सकियो, त्यो अब सकियो। किन सकियो भन्नु होला भने हामी महान जनयुद्ध जिन्दाबाद भनेर ताली बजाउने र जनयुद्धलाई हिंसा भन्नेहरूको एकता कस्तो हुन्छ, त्यो सम्भावना छैन। हामीले कम्युनिस्ट आन्दोलनको मर्म बिर्स्यौँ। अझ भनौँ हिजो माओवादी केन्द्र देखेर जनयुद्धमा होमिने ती जनताको मनोभावना हामीले अब पुरा गर्न सक्दैनौँ, किन हामीमा पद लिप्सा भइसक्यो। अझ हाम्रो लिडर त आफूलाई सुप्रिमो भनिराख्ने,